यहाँ चाहिँ हामीलाई वृद्धि दर अर्थात् आर निकाल्न भनेको छ। एउटा विद्यालयमा अध्ययनरत विद्यार्थी सङ्ख्या 21,632 छ। 2 वर्ष पहिले सो विद्यालयमा अध्ययन गर्ने विद्यार्थी सङ्ख्या जम्मा 20,000 थियो भने वार्षिक विद्यार्थी वृद्धि दर कति होला पत्ता लगाउनुहोस् भनेको छ। यो चाहिँ अब फेरि बुझ्नु पर्यो, यहाँ दुईटा सङ्ख्या दिएको छ, एउटा 20,000 र एउटा 21,632। अब कुन चाहिँ पी हो कुन चाहिँ पिटी हो भन्ने कुरा चाहिँ तपाईँहरूले छुट्याउनु पर्यो, होइन भने चाहिँ हिसाब बिग्रिन्छ। त्यसैले अब यहाँ बुझ्नुपर्ने भनेको चाहिँ एउटा विद्यालयमा अध्ययनरत विद्यार्थी सङ्ख्या 21,650 सरी 632 छ भनेर अहिलेलाई भनेको छ। 2 वर्ष पहिले सो विद्यालयमा अध्ययन गर्ने विद्यार्थी सङ्ख्या जम्मा 20,000 थियो भनेपछि अब पहिला के थियो, यो 20,000 थियो भनेपछि पहिलाको जनसङ्ख्या पी हो भने चाहिँ यो 2 वर्ष पहिले, यो 2 वर्ष पछाडि अहिलेको जनसङ्ख्या कति छ, 21,632 छ भनेपछि यसलाई चाहिँ पी भन्नु पर्यो। यो 2 वर्ष पछाडिको भएर चाहिँ यो पिटी हो। त्यसैले अब लेखिदिनुहोस् यहाँ पिटी बराबर हाम्रो 21,632 भयो र पी भनेको चाहिँ हाम्रो पी बराबर 20,000 चाहिँ पी भयो। यो चाहिँ छुट्याउनु पर्यो तपाईँहरूले। यहाँ हाम्रो 2 वर्ष भनेर समय दिएको थियो, त्यसैले एउटा विद्यालयमा अध्ययन विद्यार्थी सङ्ख्या अहिले 21,632 छ भनेको चाहिँ 2 वर्ष पछाडि छ भनेको हो। यो 20,000 चाहिँ त्यसैले पी भयो र 20,000 पहिला थियो अहिले चाहिँ छ भनेपछि यो 2 वर्षपछिको विद्यार्थी सङ्ख्या हो। त्यसैले अब यो पी र यो पिटी भयो। त्यसपछि अर्को भनेको चाहिँ 2 वर्ष समय दिएको छ, टी बराबर 2 वर्ष लेख्नुहोस्। त्यसपछि अर्को भनेको चाहिँ हामीलाई निकाल्न भनेको वृद्धि दर छ, यसलाई आर बराबर वाट भयो। अब दिएको कुरा टिपेर सकियो, यहाँ प्रश्नमा भएको कुरा सबै आइसक्यो। अब फर्मुला लगाउनुहोस्। फर्मुला चाहिँ के हुन्छ, पिटी बराबर P into 1 plus R upon 100को whole पावरमा टी भइहाल्यो। अब यो गर्दाखेरि चाहिँ हामीलाई आर निकाल्नु पर्ने छ, टी चाहिँ हाम्रो दिएको छ, पी पनि दिएको छ, पिटी पनि दिएको छ। अब 21,632 बराबर पी कति छ, 20,000 छ, इन्टु 1 प्लस are upon 100को होल पावरमा 2 भयो। अब यो 20,000 चाहिँ अगाडि ल्याउनुहोस्, यो गुणानमा छ यता पछाडि, यता अगाडि आउँदा भागमा आउँछ, यसलाई अर लेख्ने गरौँ। अनि 21,632 अपन 20,000 बराबर 1 प्लस are upon 100को होल पावरमा 2 भयो। और अब यो 21,632लाई यो 20,000ले भाग गर्दाखेरि चाहिँ हाम्रो आन्सर आउँछ 1.0816। यसले भाग गर्नुहोस् क्यालकुलेटरमा, यो आन्सर यो भयो बराबर पछाडि 1 प्लस are upon 100को होल पावरमा 2 भयो। अब यहाँ यो ठाउँमा आइसकेपछि चाहिँ के गर्नु पर्यो भन्दाखेरि पछाडि पावरमा 2 छ भनेपछि अब यो पनि यसको कतिको स्क्वायर गर्दाखेरि चाहिँ यो माथि चाहिँ पावरमा 2 हुन्छ भन्ने चाहिँ थाहा हुनु पर्यो। यसलाई चाहिँ तपाईँहरूले स्क्वायर रुटभित्र राखिदिनुहोस्। यसलाई यो यस्तो खालको स्क्वायर रुटभित्र राखेर चेक गर्नुभयो भने चाहिँ तपाईँहरूले एउटा नम्बर पाउनुहुन्छ, हो त्यो नम्बरको स्क्वायर गर्नु पर्यो। और त्यसैले यो गर्दाखेरि चाहिँ हाम्रो 1.04को होल स्क्वायर गर्दाखेरि चाहिँ यति आउँछ। यो भयो बराबर 1 प्लस are upon 100को होल पावरमा 2 भयो। अब यो घाताङ्क एउटै भइसकेपछि बराबर अगाडि र पछाडि काट्न मिल्यो, त्यसैले अर 1.04 बराबर 1 प्लस are upon 100 भयो। अब यहाँ हेर्न सक्नुहुन्छ मैले यसलाई अलिकति माथि गरेँ, अगाडि कति छ 1.04, 1.04, यो वानलाई अगाडि लैजानुहोस्, यो बराबरभन्दा अगाडि लैजाँदाखेरि माइनस भयो 1 बराबर are upon 100 भयो। अब यो घटाउनुहोस्, अर यो घटाउँदाखेरि 0.04 भयो बराबर are upon 100 भयो। अर अब यसको तल केही छैन भने 1 भयो। अब यसले यसलाई गुणान गरिदिनु, यसले यसलाई गुणान गरिदिनु, यो भनेको क्रस मल्टिप्लाई भयो।
यो गर्दाखेरि चाहिँ यो 1 इन्टु are गर्दा आर भयो बराबर 100 इन्टु यो 100 इन्टु 0.04 गर्दाखेरि चाहिँ त्यसकारण आर बराबर कति आयो? 4% चाहिँ हाम्रो आन्सर आयो। यसरी चाहिँ हामीले ब्याजदर निकाल्न सकिन्छ र समय निकाल्ने तरिका पनि यही नै हो, मात्रै यहाँ पावरमा टी चाहिँ आउँदैन, अरू कुराहरू भइसकेपछि ठ्याक्कै यही तरिकाले चाहिँ समय पनि निकाल्न सकिन्छ। यो फेरि एकचोटि बताइदिन्छु, पिटी दिएको छ, पी पनि दिएको छ, टी चाहिँ हामीलाई दिएको छ, आर निकाल्न भनेको छ। सूत्र यही नै भयो किनकि पिटी दिएको छ, त्यसैले हामीले मिश्रधनवाला सूत्र लगायौँ। त्यसपछि चाहिँ हाम्रो प्रोसेस हेर्न सक्नुहुन्छ। यो पी चाहिँ अगाडि आएर भाग गर्दाखेरि चाहिँ यो नम्बर आयो। अब यो नम्बरलाई चाहिँ तपाईँहरूले पछाडिसँग मेल गर्ने गरी भनेको चाहिँ पावरमा कति छ, क्युब पनि हुनसक्छ, क्युब गर्दाखेरि कतिको क्युब हुन्छ त्यो हेर्नु पर्यो, स्क्वायर हुँदाखेरि कतिको स्क्वायर हुन्छ त्यो हेर्नु पर्यो। त्यो गरिसकेपछि चाहिँ तपाईँहरूले बाँकी कुरा निकाल्न सक्नुहुन्छ। यो तरिकाले चाहिँ हामीले अर्धव्यास निकाल्ने गरिन्छ। यो भयो हाम्रो क्वेसन नम्बर 2।